दर्शकबिन फरक विषयवस्तु, फरक प्रसङ्ग र फरक व्यक्तिको साथमा आज पनि उपस्थित भइसकेका छौँ। हामी नेपाली राजनीति विरुद्धमा घटेका विभिन्न घटनाक्रमहरूमाथि चर्चा र परिचर्चा गर्ने गर्छौँ। विशेष गरी जनताका चासो गुनासो समेटेका विषयवस्तुहरू उठान गर्ने गर्छौँ र तिनै विषयवस्तुमाथि सवाल जवाब गर्ने गर्छौँ। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले बनाएको छानबिन आयोगलाई पूर्व गृहमन्त्री समेत रहेका रमेश लेखकले आज बयान दिनुभयो र बयान दिइसके पछाडि पत्रकार सम्मेलनको आयोजना गर्दै मैले त्यो घटनामा गोली हान्न आदेश दिएको होइन भनेर जिकिर गर्नुभएको छ भने यता तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले बरु मलाई गोली ठोक, म मरे पनि जाँचबुझ आयोगलाई बयान दिन जान्न, कुनै पनि हालतमा बयान दिन्न, बरु 10,000 तिर्छु, त्योभन्दा बढी कारवाही गर्ने भयो भने मलाई गोली हाने हुन्छ, ठोके हुन्छ भनेका छन्। जुन सजाय नेपालको कानुनमा छैन त्यही सजाय ओलीले आफूलाई देऊ भनिरहेका छन्। एकातिर त्यही सरकारको गृहमन्त्री बयान दिएर फर्किए, तर त्यही सरकारको प्रधानमन्त्री उहाँ चाहिँ म जाँदिनँ भनेर अहिले पनि उस्तै अहमता देखाइरहनु भएको छ। यो सँगै बालेन र रवि बीचको एकताका विषयलाई लिएर पनि विभिन्न टिका टिप्पणीहरू भइरहेका छन्। एक थरीले सकारात्मक भनिरहेका छन् भने एक थरीले अब देशै नरहने हो कि भन्ने जस्तो संशय व्यक्त गरिरहेका छन्। यिनीहरू पश्चिमाको डिजाइनमा मिले, त्यसकारण अब मुलुकलाई झन खतरा बढ्यो, जेलेन्स्की जन्माउने काम भयो भन्ने आरोप उनीहरूमाथि अहिले लागिरहेको छ। यो सँगै अब बालेन र रविले पनि राजसंस्था पुनर्स्थापनाको मुद्दा बोकेनन्। यही व्यवस्थामा सुधार गर्ने अथवा सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई मानेर अगाडि बढ्छौँ भनिसके पछाडि कतै राजसंस्था पुनर्स्थापनाको मुद्दा जेलमा परेको त होइन भन्ने चर्चा पनि हुन थालेको छ। यी लगायतका विषयमा हामीसँग संवाद गर्नका लागि आज हामीसँग हुनुहुन्छ राजनैतिक विश्लेषक बोधराज नेउपाने। सर, यहाँलाई स्वागत छ, नमस्कार।
हजुर नमस्कार।
अब आज विषयवस्तुको प्रारम्भ गरौँ गृहमन्त्री रमेश लेखकको विषयबाट। उहाँले जुन किसिमले आज आयोगमा जानुभयो हैन, बोलाइसके पछाडि उहाँ जानुभयो, फेरि पनि जान्छु बोलाउँदाखेरि म बयान दिन्छु, प्रश्न उठेपछि जवाब दिनुपर्छ भनेर कति राम्ररी भन्नुभयो। तर एउटा कुरा के जिकिर गर्नुभयो भने पत्रकार सम्मेलनको आयोजना गरी त्यो सुनियोजित घटना थियो, त्यो योजनाबद्ध थियो, लगानी बाहिरबाट परिचालित मान्छेहरूले गरेको थियो, मेरो घर समेत जलाइयो भनेर दुःख व्यक्त गरे र मैले गोली हान्न आदेश दिएको होइन भनेर जिकिर गर्नुभयो। तपाईँले उहाँको अभिव्यक्तिलाई कसरी लिनुभएको छ? तपाईँले जानकारी पाइसक्नु भएको छ सम्भवतः।
त्यस्ताको अभिव्यक्तिलाई कसरी लिनु नि? पहिला ढुक्कले चित्त बुझा, तेरो घर डढ्यो, ठिक्क भयो। जसको गृहमन्त्रीको घर डढ्यो उसको घर डढेकोमा ठिक्क भयो, बहुत अच्छा भयो, राम्रो भयो, शुभ भयो।
किन अर्का घर जल्दा तपाईँ खुसी हुने भने?
हो, यो पहिला यो शब्द नभनिकन गृहमन्त्रीलाई अर्को शब्द भन्न पाइँदैन। उनले दिया जवाफले पहिला सुरु गर्नुपर्छ, यहाँबाट एन्सर। किन तत्कालीन गृहमन्त्री को?
रमेश लेखक।
न्यून भिजिबिलिटी। उमाथि आरोप के? डबल दिन सिङ्गल करोड हो, डबल भिजिट भिसामा।
भिजिट भिसामा।
सरकारमा बस्दा त्यो गैर कानुनी कामहरूबाट भयो भनेर प्रश्न उठेको, उनले तीर्थलाई आफूले सारेर प्रोटेक्ट गरेको हैन। यी कुराहरू छन् र मैले यसको घर जल्नु ठिक्क भयो, उताको नि घर जलेको छ, राम्रो भयो भन्नुको कारण यदि विदेशीले परिचालन गरेर यो देशमा विदेशी षड्यन्त्रकारीहरूले डिजाइन गरेर यत्रो विध्वंस हुन्जेलसम्म डिजाइन गरेको थाहा नपाइकन के हेरेर बसेको थियो र न्यून भिजिबिलिटी? कसको जिम्मेवारी त्यो? देशभित्र गैर कानुनी रूपबाट अथवा राज्य दोहन गर्ने सङ्गठित शक्ति सिर्जना हुँदैछ भन्ने कुराको जानकारी नै छैन भने त्यो के को गृहमन्त्री?
सम्पूर्ण शान्ति सुरक्षाको जिम्मा त उहाँकै काँधमा थियो, हो।
उसको काम होइन। उसलाई ऊ सिङ्गल गृहमन्त्री होइन नि,
राज्यको गृहमन्त्री,
राज्यको जनपथ प्रहरी, सशस्त्र प्रहरी तथा अनुसन्धान आयोगका खुफिया एजेन्सीहरू सबै निकायका प्रधानमन्त्रीका कार्यालयदेखि लिएर गरेर राखिएको छ, जसको आधारमा देशभित्र यतिको षड्यन्त्र हुँदैछ भन्ने कुराको जानकारी राख्न सक्दैन भने र पुरै देश जल्छ भने त्यसको घर जल्दाखेरि के फरक पर्यो? देश जले होइन, जिम्मेवार व्यक्ति को? अर्को एक। दोस्रो, उसलाई प्रश्न, उसले यदि कार्यवाहक नदिकन हस्पिटल गएको, हस्पिटलमा लिएर गएर बेहोस भएर लडे, बेहोस भएर ऊ होसमै नआएका बेला यो घटना घटेको थियो भने पनि पदीय दायित्वमा बसेको हुनाले जिम्मेवार उही। दुई। तेस्रो, गृहमन्त्रीलाई थाहा नभइकन यो देशका जुनसुकै मन्त्रालयमा जहाँ बसिया छ त्यहीँ बसिया मान्छेले जो जहाँ छ त्यहीँबाट शक्तिको दुरुपयोग गर्न पाउँछ? यो प्रश्न भाष्य सिर्जना किन गरे? रेल मन्त्रीले इन्डियामा राजीनामा दिँदै गर्दा रेलको ड्राइभर रेल मन्त्री हो केशरबहादुर विष्टले त्यो कथा कहानीमा देखिया जस्तो फू गरेर आधीबेरी ल्याइदिया हो
होइन होइन
रङ्गशालामा। अनि यिनीहरूको जस्तो अस्तिको जेन्जीको आन्दोलनको जस्तो ती घुसपेटियाहरू राष्ट्रघातीहरू सिंहदरबारमा छिरेर पुल्ठो लाए जस्तो कीर्तिनिधि विष्टले पुल्ठो लाएको हो, सिंहदरबारमा लाएको हो।
होइन,
तर कीर्तिनिधि विष्टले राजीनामा दिए, नैतिक प्रश्नको नैतिक जिम्मेवारी मैले लिन्छु भनेर। बीपीले प्लेन हाइज्याकको जिम्मेवारी लिए, धुन्नुले 5000 मारेको जिम्मेवारी लिए। ए रमेश त कत्रो, तैँले मान्छे मारे आफूले मारे चाहिँ अनिखेर मैले मारे आउन छाती पिटेर भन्नु है केटा,
भन्नु पर्छ
नमारेको भए नि जिम्मा तेरो हो क्या
गृहमन्त्रीका नाताले।
हो। खड्गे त पर्छ, खड्गे पर्छ, खड्गेले मलाई थाहा छैन भन्न पाउँछ? के गरेर बसिया थियो अरे यिनलाई? तिमीहरूलाई के तस्करको नेता?
होइन, छानबिन आयोगले पुष्टि गर्न परेन, तपाईँ अगाडि कसरी भन्नु?
पढ्नु पढ्नु पढ्नु, छोडिदिनु छोडिदिनु, छानबिन आयोगलाई छोडिदिनु, त्यो ढाकछोप आयोग हो, छोडिदिनुहोस् त्यो, त्यसको बारेमा छुट्टै बनाउला, त्यसै छुट्टै बनाउला।
ढाक्सो भयो।
त्यसलाई पहिला भन्न दिनुहोस् न, बिचा प्याट्ट राख्नुहुन्छ, टिकटक काटले यति हाल्छ, त्यति हाले पछाडि त्यतिकै भाइरल हुन्छ, के भनौँ के भनौँ भन्ने हुन्छ। यहाँ सुन्नुहोस्, सर्लक्क लिएर गए पछाडि अनि देशको प्रधानमन्त्री जस्तो भएको मान्छेले आन्दोलन हुँदैछ, म तिमीहरूलाई किन दोषी भन्छु भने नि, तिमीहरू आफैले गोली पड्काएको भन्छु म। 24 गतेको जलनमा जम्मै आगो लागि हुँदाखेरिको त्यो बालेको सलाई कोरेर लगाएको छ नि पुल्ठोमा जल्नलाई, त्यो सलाईको पैसा दिने मान्छे भनेको शेरबहादुर देउबा र खड्गप्रसाद गिरी, व्हाइट बडी देउबा र गिरी हुन्। किनभने त्यो अवस्थामा यिनले त्यहाँ पुऱ्याएको हो नि त राज्य। पाइन्छ किन पाइन्छ? जिम्मेवार को? जनता वितरण कहाँबाट आएको? त्यसो सम्बोधन बेला किन नगरे? किन नगरे? आक्रोश जनतामा छ भन्दाखेरि के थियो अघिल्ला दिन भन्दा त्यही दिन पनि सिंहदरबार त्यहाँ बसेर जेन्जीको आन्दोलन भइरहेको थियो, यिनीहरू आफ्नै पाराले दारू पानीमा व्यस्त थिए। जेन्जी मारिनुको कारण त्यो राष्ट्रिय सभाको नार्ने शुद्ध नामले त सम्बोधन गर्नु जरुरत छैन नि त। भाग्दै गरे गगनको फोटो, त्यहाँ के समितिको बैठकमा बसेको न्यून भिजिबिलिटी, त्यो हेरेर खड्ग प्रसादले के भनेको छ भने मैले गृहमन्त्रीज्यूलाई फोन गरेँ, म एउटा समितिको बैठकमा छु भन्नुभयो, त्यहाँ जेन्जीका आन्दोलनहरूले निषेधित क्षेत्र तोडिसके, त्यो टिम कहाँ बसेको छ सुरक्षा निकायको, जानुहोस् त्यो गृह मन्त्रालयतिरै होलान्, तपाईँ त्यहाँ गइदिनुहोस् त, मैले गृहमन्त्रीज्यूलाई भने भनेर भनेको छ खड्गेले। ए फटा हो तिमीहरू दुईटाले यो भएकै भए पनि जिम्मेवारी लिएर त्यसलाई छानबिन गराएर लिएर जाने हो। यस्ता शब्दले तिमीहरू पन्छिन पाउँछौ? खड्ग प्रसादले कि त्यो भन्नु हुँदैन कि यो गिरी त्यहाँ बसेर त्यो व्यवस्था हुनुपर्छ। त्यहाँ बानेश्वर घटना म भन्छु, तिमीहरूलाई थाहा छैन भनेर हुन्छ, मेरो आँखा त छन् नि त। बानेश्वरको ब्राकेट जहाँ छेकिएको थियो अरू दिनको भन्दा फितलो थियो, एक लाइन मात्रै थियो, अरू दिन दुई लाइन तिन लाइन राखिने गरिन्थ्यो, त्यहाँ एक लाइन थियो। त्यो एक लाइन मात्रै राखेको किन? त्यो राखेको एक लाइनलाई यताबाट गएको जेन्जीको आन्दोलनले पल्टाएको कि उताबाट आएको मान्छेले तानेर ढाले? भिडियो त छ नि, भिडियो त छ नि।
चार
तपाईँको यता प्रहरी भएपट्टिबाटै, प्रहरी बस्ने ठाउँपट्टिबाटै मान्छेले तान्या देखिन्छ होइन?
हो।
छै छैन? त्यो हाम्रो आँखाले देखाए होइन, क्यामेराले खिच्या देखाए हो र हामीले त आँखाले हेऱ्यो नि त्यहाँ ताने होइन। मोटरसाइकल पटपट पटपट पड्काउँदै आएका उताबाट आएका केटाहरूले त्यहाँ छिरे पछाडि ताने होइन, होइन, त्यो त देखायो हो नि हामीले। भने यो सबै आर्काइभमा रेकर्ड भएका कुराहरूमा गैर जिम्मेवारपूर्ण जवाफ दिनेलाई यस्ता हेर्काको टीका टिप्पणी गर्नु भनेको समयको बर्बादी गर्नु मात्रै हो। यसलाई लिएर गएर झाँक्नुपर्छ, तर जागिँदैनन्।
त्यसो भए तपाईँको निष्कर्ष तत्कालीन सरकारका गृहमन्त्री र प्रधानमन्त्रीले हत्या गरेको हो
दुइटै सजायका भागीदार हुन्, दुइटै।
दुइटै। तर केपी ओलीले म बयान दिन्न भन्नुभयो क्या, उहाँले के गर्नु गर भन्ने
फटाले दिन्छ रे, दिन्छ रे, फटाले
दिने रे।
दिन्छ रे, लेखेर भने नि देउला, नभएदेखि चिया कफी खुवाउँछु, घरैमा आओ दिन्छु भनेर भनिन्छ। ला
कति कमजोर हेर्नु त, घरै जानुपर्ने यो सरकार कति कमजोर बनायो घरले।
होइन, गइदियो हुन्छ। अस्ति भाइटिका लगाए पछाडि त्यति जानुहुन्छ। सुशीला श्रीमानले भाइटिका लगाइदिए आएन शनिबार
भाइटिका लगाएको हो ए अँ, त्यहाँ सिंहदरबारमा होइन, बालुवाटारमा।
बालुवाटारमै, हजुर माइतै घर लगाइदिएर छ नि त, हजुरहरूकै घर हो भनेर लगाइदिएको थियो।
यति भएपछि अब जानै पर्यो।
त्यो भाइटिका त हो नि, भाइटिका दाई, त्यो सौतिनीमा आमापट्टिको दाई, आमापट्टिको दाई
अब दाइकोमा गएर बयान लिँदा के फरक पर्यो? सौते नि भनेको अब बयान दिन्छन् ओलीले, त्यसो भए सहमति भइसक्यो।
त्यो भरे भोलितिर कहिले भन्छन्, त्यो लिखितमा आउँछ वा गएर ल्याउँछन्, त्यो छोडिदिनुहोस्। त्यो अब त्यो अस्तिको बैठक पछाडि गौरी आयोग अब छानबिन आयोगबाट बिस्तारै बिस्तारै परम्परागत रूपमा ढाकछोप आयोगमा परिणत हुँदैछ।
ढाकछोप आयोग
भइसक्यो,
अहिले नभनौँ, पुष्टि हुनु पर्यो नि त।
भइसक्यो, भइसक्यो।
तपाईँलाई थाहा भइसक्नु भयो त्यसो भए यो छानबिन आयोगले कसैलाई कारवाही गर्दैन, त्यसको भए ढाकछोप भएपछि कसरी गर्छ?
जसलाई गर्नुपर्ने हो त्यसलाई गर्दैन, अरूलाई नसिहतसम्म दिन्छ,
अरूलाई दुःख दिन्छ होइन?
दिन्छ, दुःख दिँदैन, के का दुःख दिँदैन?
ओली देउबाहरूलाई केही पनि गर्दैन त्यसो भए।
अह, बिचरा तिनै कर्मचारी तलब खानेहरू होइन, तलब खानेहरूलाई उनीहरूलाई त्यो पोर्टफोलियोले अप्ठ्यारो पार्छ, तिनीहरू मात्रै पर्छन्।
होइन, अनि स्वीकार्छन् त जिएनजीहरूले त्यो आयोगले कारवाही नगर्यो भने?
के गर्नु, निकोलसले भात खान छोडे 7 दिन भइसक्यो,
तपाईँले भेट्नुभयो निकोलसलाई,
मैले दुईचोटि भेटिसकेँ।
के छ उहाँको अवस्था?
भात नखाए पछाडि के हुनु, स्वास्थ्य कममा कमजोरी छ।
होइन, ती निकोलस भुसालको अवस्था देखेर सरकारलाई के भन्नुहुन्छ तपाईँ, अहिलेको सरकारलाई?
सरकार के भन्नु, नसुन्ने न केही गर्ने भन्नु छ यसले। जे कामले पठाएको त्यही काम गर्न, जे नगरे नि हुन्थ्यो त्यो गर्न भनेर लागि परेको उद्धत भएको सरकारका लागि न मूर्खलाई सल्लाह दिनु र होइन, मूर्खलाई सल्लाह दिने मान्छे त पटमूर्खले मात्रै गर्छ।
त्यसो भए अब चुनाव हुन्छ त्यसो भए?
चुनाव हुन सक्ने कन्डिसन छ,
अस्तिसम्म हुँदैन भन्नुहुन्थ्यो तपाईँले,
मलाई विश्वास छैन हुन्छ भन्ने विश्वास।
अझै पनि
कहाँबाट अब रामशाहपथ बाँकी नै छ नि,
रामशाहपद भनेको
सर्वोच्च अदालत
सर्वोच्च अदालतले उल्ट्याइदिन सक्छ संसद?
दुईटा कस्तो उल्टिने नै हो, दुईटा कारणले मात्रै उल्टिँदैन। एउटा डर त्रास भए, अर्को कुलिङ पिरियड जस्तै रहे। डर त्रास भए भनेको जेन्जीको आन्दोलन पछाडिको संसद पुनर्स्थापना गरिसकेपछि न फेरि पनि देशमा त्यही संसद जसलाई फालेको त्यही आउने भयो भनेर जनताले अर्को विद्रोह भएर राज्यमाथि दोहन हुन्छ कि भन्ने डर, खोजी खोजी न्यायाधीशहरूका घरमा गएर आगो लाउलान् भन्ने पिर, यो अवस्था पनि बाँकी छ। त्यो कता कता न्यायाधीशहरूलाई फैसला गर्ने बेला अप्ठ्यारो नै लाग्छ, यद्यपि गर्नै पर्यो भने पूर्ण इजलासले गर्छ, छलफल लिएर गएर गर्ला, अब त्यो विभिन्न कुराहरू गर्लान्, त्यसमा सहजता आफ्नै आफ्नै किसिमले अपनाउलान्। तत्कालै गर्न नसक्ने भए पछाडि सुनवाई पछाडि सारिएको हो होइन, सुनवाई गर्ने बित्तिकै त त्यो त गर्नै पर्छ, एउटा कारण। अर्को कारण कहिलेकाहीँ प्रधानमन्त्री पनि बन्न पाइँदो रहेछ भनेर प्रधान न्यायाधीश भए पछाडि न्यायाधीशहरूलाई आफूले पनि प्रधानमन्त्री हुन पाउने ठाउँ किन फाल्ने, त्यसलाई नि जोगाउन।
मौकाको फाइदा
खिलराजले गरे, सुशीलाले गरे पछाडि हाम्रो पनि अब त्यो पहिला परम्परागत रूपमा आलो पालो आउन सक्छ होइन।
आलो आउन सक्छ।
कतिजनाको भाग्यमा प्रधान न्यायाधीश र प्रधानमन्त्री दुइटै पर्दो रहेछ होइन, डबल प्रधान हुन पाइने चान्स आउँछ कि भनेपछि डबल प्रधान हुने इच्छा राखेर यसलाई अलि लगारियो भनेदेखि हुँदैन। नत्र संसद पुनर्स्थापनालाई नेपाल अधिराज्यको संविधानले काहीँ कतैबाट रोकटोक छेक छान थुन काहीँ केही छैन, प्रष्ट छ, डाइरेक्ट छ, ढ्याक्क छ, सरासर छ।
सरासर पुनर्स्थापना हुन्छ संविधानको कुरा गर्नु।
जुन सुशीला श्रीमानले सुरक्षित राखिदिएको छ,
उहाँले शपथ खानुभयो संविधानको।
होइन, सुरक्षित राखिदिएको छ। त्यसकारण एउटा
संसद पुनर्स्थापना हुने बाटो उहाँले आफैले खोलिदिनु भयो होइन, त्यसो भए ट्र्याक।
अनि एउटा त्यो छ। अनि अर्को अब बालेन हर्क के बालेन र रवि मिले चाहिँ गरेर यसको हुइम अझै यो महिनाभरिमा अझ यसको तीव्रता वेग बढ्यो भने शेरचन्द ओलीहरूको भित्री षड्यन्त्र हुनेछ, चुनाव रोकिनेछ,
भित्री साँठगाँठ हुनेछ होइन?
साँठगाँठ हुनेछ।
के का लागि भन्नुहोस् त?
एउटा कुरो के भने मैले तपाईँले अब चुनाव हुन्छ नि भन्नुभयो नि त, मैले एउटा दिन कुरेको थिएँ, आजको दिन पोथी छनौट समिति होइन, पोथी छान्ने दिन। अब पोथी छान्ने दिन भए पछाडि अलिकति सजिलो हुन्छ, पोथी छान्ने हो त्यो होइन, पोथी छान्ने दिन भए पछाडि अलिकति उ राखेको थियो।
समानुपातिक छान्ने दिन भन्नु न,
अब यो पोथी छाने पछाडि सभामुखको देश जान्छ।
यसरी पनि नभनौँ, समानुपातिक
ए बाबा कस्तो कुरो गरे तपाईँलाई, पहिला त श्रीमती, अझ पोहोर पोहोर सोधे भने त म श्रीमती पातिक भन्थेँ त्यसलाई,
त्यसलाई त्यसरी अपमान नगरौँ न। श्रीमती अहिले पनि त निरन्तरता छ नि, फेरि आर्जु राणा लड्ने होला,
पातिक। अब के के गरिछन् आज बेलुकाबाट समाचार आउला, आज अन्तिम हो, समाचार आउने बेला भयो, भोलि फेरि बोलाउँला।
आज अन्तिम हो। अनि त्यसलाई त्यसरी अपमान नगरौँ, समानुपातिक को कुरालाई जसरी
है अपमान गर्न लायक छ र त गर्दैछु त म।
कसरी भन्नुहोस् त, किन गर्ने? त्यो समानुपातिक त एउटा उपलब्धि पनि हो नि, उत्पीडित वर्ग समुदायका लागि, राज्यको मूल प्रभावमा नआएकाहरूका लागि हो क्या त्यो समानुपातिक भनेको।
यहाँ सुन्नुहोस्, म दुईटा कुरा भन्छु। हिजो श्रीमतीहरू राखे हो पनि यहाँ यस्ता फेरि कम्युनिस्टको आदर्शको किताब पढे सोध्नुहुन्छ।
होइन, त्यही भन्छन् नि त, त्यसैको लागि होइन र।
नयाँ पार्टीको रन्जु दर्शना कहाँ?
त्यसको दुरुपयोग भयो बरु।
ओह यहाँ सुन्नुहोस्, रन्जु दर्शना कहाँ? समानुपातिकमा।
आर्जु राणा पनि समानुपातिकमा, मन्जु खाँडारू पनि समानुपातिकमा,
अनि त्यस पछाडि गएर खुसबु ओली,
समानुपातिकमा,
ज्वाला सङ्ग्रौला,
समानुपातिक।
यी त प्रत्यक्ष रूपमा गएर जनतासँग भिज्न सक्ने क्षमता भएका मान्छे हुन् नि त।
हो
त्यहाँ ल्याउनु पर्ने त यस्ता भन्दा धेरै कमजोर मान्छेलाई ल्याउनु भनेको थियो होला नि।
हो, तर दुरुपयोग भयो, तर त्यसका लागि त हो नि, त्यति सोचेको हो।
समानुपातिक दुरुपयोग भए पछाडि अनिखेर पोथी छान्ने दिन भन्दा तपाईँलाई के आपत्ति भयो त?
अनि मलाई आपत्ति होइन, त्यो शब्दको अपमान भएन र।
होइन, पोथी भने अब अपमान। महिला, फिमेल, पोथी, स्त्रीलिङ्गी, यी हो, यी स्त्रीलिङ्गी
तपाईँले स्त्री छान्ने भन्दै भए पनि बरु
होइन, स्त्री छान्ने भनेर कहाँ मजा आउँछ? त्यहाँ भएको गलत तत्त्वहरूको गलतको विरोध गर्ने बेलामा गाली गर्नु छ भने उच्च कोटिको शब्द राखेर होइन, हजुरको बाउको शिर भनेर रिस उठ्या मान्छेलाई भनिँदैन। रिस उठ्दाखेरि तेरो बाउको टाउकै पर्ने हो भन्ने हो।
सम्मान गर्न लायक छैन है त्यसो भए, त्यो सम्मान गर्न लायक छैन त्यसो भए त्यो।
छैन, त्यसलाई सुधार गरेनन्। अब अरूको के भएछ त छोडिदिनु हो, उनीहरूको त श्रीमती पातीको हो, गर्लफ्रेन्ड छनौट समिति हो।
तपाईँहरूले मुख्यमन्त्री निवासलाई पत्नी निवास भनिदिनुहुन्छ होइन, गजब।
अब मुख्य पत्नी निवास त हो नि,
मुख्यमन्त्री निवास भन्नुहोस् न।
मुख्य पत्नी निवास यो साटो बाटोमा अस्ति डढेको त्यो मुख्य पत्नी निवास, बुझ्नुभयो? किनभने नि मुख्यमन्त्रीहरू कहाँ हुन्छन्? परदेशमा हुन्छन् हो। यही बागमतीको पनि हेटौँडामा बस्नुपर्छ बाबा हो। उसलाई काठमाडौँमा किन बनाएको त? काठमाडौँमा क्वार्टर दिए पछाडि उसको क्वार्टरको साँचो त उसैले जिम्मा लाउनु पर्यो।
हो हो,
अनि उसले यहाँ कसलाई राख्छ? सहरमा पढ्दै गरे छोराछोरी, र छोराछोरीलाई पढाउन निम्ति राख्ने कहाँ? काठमाडौँमा। अनि छोराछोरी त अब उता राजनीति गर्ने मान्छे त आइरहन पाइहालिन्छ। अनि यहाँ त्यो घरमा को राख्छ? श्रीमती छोराछोरी। अनि सधैँ श्रीमती छोराछोरी बस्ने भए पछाडि मुख्य पत्नी निवास, प्रमुख पत्नी निवास।
श्रीमतीहरू बस्ने बनाइदिए होइन।
अब उसको परिवार यहाँ छोडेर ऊ पुरुष त मुख्यमन्त्री त बस्नै पाउँदैन नि, उता सभा चलाउन जानु परेन, परदेशमा जानु परेन। अनि परदेशमा ऊ गए पछाडि स्वदेशमा त पत्नी त हो नि, लो नि परदेश गए पछाडि स्वदेशमा पत्नी होइन।
भनेको गत भाद्र 23 र 24 गतेको जिन्जी विद्रोहमा 76 जनाको बलिदानी भयो, ऐतिहासिक धरोहरहरू इतिहासहरू जलाउने काम भयो, सिंहदरबार, सर्वोच्च अदालत, संसद भवन, त्यसै गरी बालुवाटार, शीतल निवास लगायतका सार्वजनिक सम्पत्तिहरू जलाउने काम भयो होइन। समग्रमा भन्ने हो भने देश नै जलाउने काम भयो एक किसिमले। तर त्यो 76 जनाको बलिदानी पनि बालुवामा पानी सरह जस्तो भयो। अहिले आएर सबै निर्वाचनमा केन्द्रित भएदेखि नयाँ भनिएका रवि बालेनहरू पनि जेनजी आन्दोलनको मुद्दालाई भन्दा अलि छोडेर निर्वाचन केन्द्रित मात्रै भएको देखियो उहाँहरू पनि। यो हेर्दा त बालुवामा पानी सरह भए जस्तो लाग्यो नि तपाईँलाई त्यो उपलब्धि?
धेरैवटा भएको छन् यो। कोच पर्वमा कसलाई कारवाही भयो? जसले मचायो त्यसले प्रधानमन्त्री खायो। भण्डारखालमा कसलाई के भयो?
जसले गरायो उसले राज्य चलायो, राज्य जसले गरायो उसले राज्य चलायो हो।
यो परम्परा जस्तै भयो होइन?
7 सालका क्रान्तिमा मरेका काङ्ग्रेसीहरूको त्यति बेला होइन, 97 सालमा शुक्रराज शास्त्रीहरू उनीहरू मारिया हुन् होइन, होइन तिनीहरू नै हुन्। त्यसको क्षतिपूर्ति खोइ। अर्को अब यो त इतिहासमा सम्झिने, जसले भाग खान पाउँछ त्यसले तिनीहरूलाई उनीहरूले गर्दा मैले खान पाएँ भनेर सम्झिने मात्रै हो, जनताले पाउने होइन।
चाहे 62 63को कुरा गरौँ,
अनि 62 63मा घाइतेको अवस्था के होइन?
जनयुद्धकै कुरा गरौँ
ज्ञात अज्ञात शहीदहरूको सम्झनामा 1 मिनट मौन धारण गरौँ, त्यस पछाडि के चाहिँ हाँसेपछि सिद्धियो, मोजमस्ती गरौँ, मोजमस्ती गरौँ।
अनि राज्य सत्तामा मोज मस्ती गरौँ होइन, राज सत्तामा मोज मस्ती गरौँ, शहीदलाई एक मिनट सम्झौँ।
अनि 1 मिनट तिनलाई जम्मा 1 मिनट त हो नि तिमीलाई होइन, फ्याट्टै गोली लाएर मर्यो त 30 सेकेन्डमा ढलो होला, तिनीहरूका लागि 1 मिनट राज्यले छुट्याइदिएछ,
अरू केही दिन सक्दैनन् राज्यले।
दिएछ नि 1 मिनट,
एउटा ज्यानको आहुतिलाई, एउटा मान्छेको जिन्दगीलाई एक मिनटमा सीमित गरिदिए होइन, आफू चाहिँ
1 मिनट, 1 मिनट, 76 जनाले पाउने भनेको 1 मिनट।
त्यही देखियो अहिले पनि परम्परा जस्तो भएन र यो त।
कुन
तपाईँले अब भण्डारखालदेखि कोतपर्वदेखिको कुरा गर्नु, जहिले पनि शहीदहरू मर्ने मर्ने,
हो? अहिलेसम्म भएकै त्यही त हो नि। उनीहरूको भागमा परेको जम्मा लखन थापादेखि लिएर आएर अस्तिका जेनजीका भाइहरू बहिनीहरू सबैले कन्फर्म पाएको भनेको नाम आएकाको नाम, अब नाम भनेरै साध्य नलाग्ने भए पछाडि माओवादीका पालादेखि नाम भनेर साध्य लाग्दैन।
यो रोचक विषय भयो नि।
त्यसकारण उनीहरूको नाम ज्ञात अज्ञात शहीदहरूका लागि 1 मिनट सकियो।
मौन धारणा
के को मौन धारण नि गौटै
त्यो पनि ढाँट्छन् फेरि, एक मिनट पनि गर्दैनन् नि, हतार भयो भन्छन्, 30-35 सेकेन्डमै
आछन् बिच।
रोकिदिन्छ, धन्यवाद भनिदिन्छ।
धन्यवाद, त्यसैमा अगाडि धन्यवाद आउँछ।
जसो तपाईँले त यसभन्दा अगाडि यो संसद पुनर्स्थापना पनि समाधान होइन, निर्वाचन पनि समाधान होइन भन्नुहुन्थ्यो होइन, तर अहिले निर्वाचन ठिकै छ भन्ने पक्षमा पुग्नुभयो
होइन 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 होइन,
के संसद ठिक छ त?
मैले चाहिँदैन भने भएर नआउने होइन नि त। मेरो त न निर्वाचन चाहियो न सदन फर्किनुहुन्छ, डढिया सांसद ल्याउनु हुँदैन, काम नलाउने सदन बोलाउनु हुँदैन, डाका छान्ने काम ढिलो गर्नुपर्छ, त्यति हो।
त्यसो भए सर्वपक्षीय सरकार बनाउनु पर्यो।
अब एउटै कुरो के भनेदेखि अहिले बालेन रवि अझ दुई चारजना मिलेर आए, नयाँ दुई चारजना आउँछन् भनेदेखि आउन त शेरचन्द ओलीले सजाय खान्छन्, चुनाव त 84मा गर्नै पर्छ, 84मा फेरि गर्नु परिहाल्छ। र चैतको 23 गते यसरी थाप्ला हात लाउने निर्वाचन गराउनुको औचित्य छैन भने अब मैले भने अब टर्ने होइन होइन। अब शेरचन्द ओलीहरू तातेर आयो भने यी छ नि ए लाताले हानेर लखेट्या मान्छेले फेरि न्यु खोज्न फर्केर आए पछाडि झापु खाए जस्तै हो।
कुराइ खान्छ नि यिनीहरू चुनावमा।
अब कत्रो कुरो नि, अब हिजो फर्केर यिनीहरू फेरि चुनावमा अध्यक्ष भए, अब चुनावमा जनताले यिनीहरूको अस्तित्व माइनसै गराउने हो, यिनीहरूको अस्तित्व माइनस भए पछाडि यिनलाई फेरि लाज हुन्छ, यिनले गाली खान फर्किया न हुन्, खुर्को लाएर घर नबसेर।
अनि तपाईँले निर्वाचन पनि ठिक छैन भन्नुहुन्छ होइन, संसद पुनर्स्थापना पनि हुनु हुँदैन भन्नुहुन्छ
अब डढिया सांसद ल्याउने त मसानाहरू
होइन? ठिक छ ल, तपाईँले भनेकै मानौ, संसद पनि फर्काउनु परेन, पुनर्स्थापना गर्नु ठिक छैन, निर्वाचनमा जानु पनि ठिक छैन, के गर्ने त?
छैन।
सर्वपक्षीय सरकार बनाउने?
निर्वाचनमा जानलाई मैले ठिक छैन कतिन्जेलसम्मलाई भनेको हो भने निर्वाचन सदाका लागि जानु ठिक छैन भने होइन नि मैले।
अहिलेलाई भनेको
जबसम्म त्यो निर्वाचनले आगामी वर्षको लागि 5 वर्षको लागि निर्धक्कता प्रदान गर्दैन, ग्यारेन्टी गर्दैन, तबसम्म निर्वाचनमा जानु पर्दैन।
राजनीतिक स्थायित्वको ग्यारेन्टी गर्दैन।
त्यसको लागि यो निर्वाचनबाट स्थायी रूपले सरकार बन्न सक्नेको व्यवस्थापन, संवैधानिक व्यवस्थापन पहिला गर अनि निर्वाचनतिर अगाडि सर। मेरो भनाइ त्यति हो।
फेरि 2-3 महिनामा सरकार फेरबदल गर्नलाई किन जाने भन्ने होला होइन?
भोट गनेर आएको भोलिपल्टदेखि को को मिलाउने मिलाउने भनेर अनि लाजको पसार हो।
फेरि यत्रो बलिदानी छ, यत्रो देश जल्या छ होइन, फेरि त्यही मिलिजुली सरकार बनाउने, फेरि अझ दुःखद कुरा कार्य सेवालाई नै जोड्नुपर्ने परिस्थिति बन्न सक्छ।
अब ल मानिलिउँ, ल मानिलिउँ, ल नेपाली काङ्ग्रेस र नेकपा एमालेको गरेर 48 सिट आयो,
हो।
अनि 92 सिट होइन, 92वटा सिटमा रासोपाले जितो, रवि र बालेनले जिते। अब यी दुईटा मिलेर 138 पुग्ने भयो यिनीहरूको होइन। प्रधानमन्त्री 92 सिटलाई र बाँकीले 6-6वटा मन्त्रालय लिने भनेर भने 7-7वटा मन्त्रालय लिने भने हो। त्यो भनेर 7-7वटा मन्त्रालय काङ्ग्रेस र एमालेलाई दिएर अनि त्यो नेतृत्वमा सरकार बनाऊ भने त्यो दिन भोट हाल्ने जनतालाई कति आत्मग्लानि हुन्छ होला त्यो सोचेर भने हो कि मैले
कति दुर्भाग्य होइन, फेरि तिनीहरूलाई मिलाएर सरकार बनाउनु पर्ने परिस्थिति।
पर भने त्यो दिन आउँदैन। यहाँ कामाले सरकार धेरै मान्छे होइनौँ हामी,
भर्खरै अस्ति हेरियो झन्डै 2/3को,
होइन? अनि त्यो 32 सिटको धुन्देले 5 चोटिसम्म विश्वासको मत लिया देखा हो नि हामीले,
त्यो पनि शानदारका साथ, शानदारका साथ भन्नु न।
हो। त्यो भोट हाल्दाखेरि हो 98.97%देखि अनि त्यो लेस देन 50मा शुद्ध झरे होइन,
हो,
झरे होइन। त्यो पनि हरिपूजक हामीले हेरे हो नि त,
फेरि त्यस्तो किन हेर्ने?
त्यो हेर्ने किन हामी हेर्नु जरुरी छ।
त्यसो भए तपाईँ एमालेको एजेन्डामा पुग्नुभयो, सर्वपक्षीय सरकार बनाउनु पर्यो होइन अब अन्तिम विकल्प।
अनि एमाले एजेन्डा हुन्छ राम्रो कुरो गर्दाखेरि।
अनि एमालेको हो नि त अहिलेको सर्वपक्षीय सरकार त।
यतिखेर त त्यो विश्वप्रकाश मदन काजीहरू के भन्छन् थाहा छ?
चुनाव नलड्ने रे उहाँहरूले।
चुनाव नलडौँ, रिफर्म गरौँ, जनताका एजेन्सीका मागहरू पुरा गरौँ भनेर भन्छन् त यिनीहरू। तिनीहरूले भने नराम्रो हो,
राम्रो,
राम्रो हो भने गाला फुट्ने गरी किन नदिए?
तिनीहरूलाई किन गाला फुट्ने गरी हान्ने फेरि?
यो अवस्था आउनुभन्दा अगाडि नै तिनलाई थाहा थियो नि त, रोक्नु पर्दैन थियो। जिम्मेवार पर्दा त उनीहरू हुन् नि त। नेपाली काङ्ग्रेस 23 गते बेलुकै, ल 23 गतेसम्म 22 गते नै फर्किया भए अझ उत्तम दूरदृष्टि हुन्थ्यो, नत्र झापु खाइसके पछाडि 23 गते झापु खाए पछाडि 23 गते 5 बजे यी दुइटा किन नबोले?
अनि उहाँहरूले त बोल्नुभयो सरकार छाड्नुपर्छ, तत्काल राजीनामा मागे, गृहमन्त्रीको राजीनामा मागे, सरकार खोल्नुपर्छ।
कसले? उनीहरू उहीँ गएर मागे मैले भन्दै आएका पर्सिपल्ट
तर देउबाले मान्नु भएन क्या त्यो बेला, त्यो कुरा त हेर्नु पर्यो नि त तपाईँहरूले।
त्यो त नमाने हुनाले त अनिखेर रथ फुट्ने गरी काने झापु हाने हो नि त, होइन? बुढो मान्छे भएर त्यो आडे कुरो गरे पछाडि दिया दनक होइन।
देउबालाई
अनि के त नि अर्को
काङ्ग्रेसकै मान्छेले हानेको हुन्।
जोसुकैले हानुन् त्यो नेपाली जनताले हाने हो, त्यसको कर्मको प्राप्ति हो, उपलब्धि हो।
तपाईँ खुसी हुनुभयो है देउबाले कुटाइ खाँदा? त्यत्रो बुढो मान्छेले, तपाईँको बाउ सरहको मान्छेले कुटाइ खाँदा त्यसरी खुसी हुनुभयो तपाईँ?
एकदम ह्याप्पी हो, ह्याप्पी। यस्तो त्यो होइन, म केटाकेटीमा नि बाह्र आमासँग पैसा मागे मागे गरेर फिल्म मात्र हेर्ने मान्छे हो। हेर्नुहोस् है, पढाइ कम फिल्म ज्यादा हेर्ने मान्छे हो म। मलाई कुनै पनि फिल्म हेर्दाखेरि लास्टमा हिरोले भिलेनलाई मारेको वा गोदेको नहेरेसम्म मलाई पैसा तिर्या चित्तै बुझ्दैन थियो,
नगोदेसम्म भनेको फाइटवाला फिल्म हेर्न रुचाउने तपाईँ।
नगोदेसम्म। राज हमालले राजेन्द्र खड्गीलाई ठोकेपछि, अमिताभ बच्चनले डेनिजलाई हिर्काएपछि, अमरीश पुरीलाई
अनि आनन्द आउने तपाईँलाई, अनि आनन्द आउने।
मिथुन चक्रवर्तीले अमरीश पुरीलाई गोदेपछि, त्यो होइन बडा मजा आउने त। धर्मेन्द्रले अमजद खानलाई हानेपछि, शिवश्रेष्ठले राते काइलोलाई बजाएपछि बल्ल मजा लिने मान्छे हो नि त म।
भने बालापनको झल्को आयो नि त्यसो भए तपाईँलाई देउबा कुटिएको दिन फिल्म हेरेको झल्को आयो झलक्क पारेर होइन।
आयो होइन, म त्यो हुनुपर्ने नि त्यही हो भन्ने कुरो थाहा भयो नि त। हो एकदम।
तर मानवताका दृष्टिकोणले त ती बुढो मान्छे होइन, जीवनको उत्तरार्धमा अब डाँडा पारीको घाम भएका बुढा मान्छे, एउटा कानुनी दृष्टिकोणले उहाँमाथि कारबाही हुनुपर्छ, त्यसमा दुई मत छैन होइन।
हेट कहाँबाट छ? हेट
तर जसरी कुटियो उहाँलाई त्यो त गलत भयो नि।
यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, 10,000 वर्षसम्म तपस्या गरेर,
गलत गर्नेलाई कानुनी सजाय दिने हो नि त, भौतिक आक्रमण समाधान होइन नि।
यहाँ सुन्नु, यहाँ सुन्नु पहिला, यहाँ सुन्नु न पहिला मेरो यहाँ कुरो सुन्नु। 10,000 वर्षसम्म तपस्या गरेर अनि तपस्याबाट शक्ति आर्जन गरेर दशौं हजार वर्षसम्म लङ्काको राजा भएर 20,000 वर्षको मान्छेलाई बिहे गरेर बच्चो जन्मिनुभन्दा अगाडि नै रामले गएर मार्या दिन ताली पड्काउने मान्छे म। रावण मार्या दिन को खुसी भएन? अहिलेसम्म दसैँ मानिरहेछौँ हामीले।
भनेको तपाईँले रावण के अरे देउबालाई रावणको संज्ञा दिनुभयो।
भन्नु न, गलत त्यो प्रविधि, त्यो प्रवृत्तिको ले खाएको दनक हो नि त। कंस मार्दा दिन किन खुसी भयो तपाईँ सप्ताह लगाएको सुन्दाखेरि? अनि महाभारतको कथा सुन्दै जाँदा र महाभारत फिल्म हेर्दै जाँदा दुर्योधनलाई पच्काएका दिन तपाईँ कति खुसी हुनुभयो? भीमसेनले दुर्योधन मार्दाखेरि किन खुसी भए?
भनेको तपाईँले रावणसँग दुर्योधनसँग होइन
जरासन्धकसँग। त्यस पछाडि यो प्रविधि हो, त्यो त्यसले कुटाइ खाएको हो नि त, 82 वर्षको बुढोले खाएको होइन क्या, त्यो प्रविधिले कुटाइ खाएको हो क्या, नियतले
तुलना गर्नुभयो देउवालाई नियतले, उनको गलत कर्मले कुटाइ खाएको होइन।
कर्मले खाएको कुटाइ हो नि त, त्यो भएर त्यो राम्रो भनी।
तर भौतिक आक्रमण समाधान त होइन नि।
कस्तो त? अनि राज्यले न्याय दिने बेलामा न्याय दिनेले न्याय दिए पछाडि मात्र पाउने हो, त्यस पछाडि विद्रोहीले दिए न्याय हो।
बरु उहाँहरूलाई नियन्त्रणमा राखेर प्रहरीलाई जिम्मा लगाउन सक्नुहुन्थ्यो होइन प्रदर्शनकारीले।
त्यो न्यायाधीशभन्दा 3 तह माथिको न्यायाधीशले गरे न्याय हो त्यो।
यही सिकाउने त अब अरूलाई पनि
सिकाउने भविष्यसम्म यो संस्कार बाँकी रहिराख्नुपर्छ।
यही शिक्षा दिन खोजेको हो। त्यसमा गलत गर्नेलाई अब भौतिक आक्रमण गर्ने, कुट्ने होइन, पिट्ने।
त्यो होइन, त्यो होइन।
अनि
त्यो मैले कुटेको एक्लै गएर हिर्काएकोलाई मैले राम्रो भने होइन नि त। आम जनताको विद्रोह भएर विद्रोहकोले गएर कारवाही गरेको हो नि त। त्यहाँ विद्रोहीहरूलाई पुरै जनता विद्रोही हुन सक्ने हुन्जेलसम्म त्यसमाथि गर्ने हरेकलाई गरेको, धेरैलाई गरेको अत्याचार हो नि त त्यो। कुनै एक व्यक्तिले गएर कुनै एक व्यक्तिलाई कुट्दाखेरि म खुसी हुने होइन नि त। कुनै एक व्यक्तिले व्यक्तिलाई कुट्या होइन नि त्यहाँ। राज्य सञ्चालनमा भएको कार्यकारी प्रमुख जस्तो भएको र उसले गरेका पाँच पाँचचोटि भइसकेको मान्छे होइन, झन् 5 वर्षसम्म चलाएको ओली होइन, धुन्धकारीको घर जल्या जुन छन् नि त, हो त्यस्ता व्यक्तिहरू जनतालाई न्याय गर्छु भनेर लिएर गएर आफू बसेको ठाउँमा पुरै जनताले त्यो विद्रोह गरेका दिन कुटिया हो नि त।
पाँचचोटि सामूहिक आक्रोश।
सामूहिक आक्रोश भनेको त त्यत्तिकै मान्छे रिसाउने भनेको पछाडि कतिको कर्म गरेछ त। त्यो कारणले भने नि त मैले, क्षेत्रीयहरूले जनतामाथि अन्याय बढी गरे भनेर राजा भएर तानाशाही भए भनेपछि 31 पटकसम्म परशुरामले क्षेत्री काटेको छ, क्षेत्री राजा 31 पटकसम्म राजालाई काटेर देशभरि भएका, त्यो देशभरि हो र विश्वभरि भएका राजाहरू झङढङ हाने। तत्कालीन विश्व भने भारतवर्ष, भारतवर्षभरि भएका जम्मै राजाहरूलाई होइन, इन्डोनेसियादेखि लिएर गएर होइन, म्यानमार फिलिपिनदेखि लिएर गएर कान्दार अफगानिस्तानसम्मको होइन, नेपालभन्दा माथितिर भयो त्यो सबै ठाउँको, श्रृङ्गी ऋषि आए पछाडि कैलाश पर्वतसम्मका त्यहाँभित्रका राज्य रजौटाहरूमा भएका जम्मै क्षेत्रीयहरूलाई 31 पटकसम्म वंश विनाश गरे, 31 पटक। फेरि वंश हुर्किँदै आएर त्यो तानाशाह भइसके पछाडि मार्नै पर्ने अवस्था आए पछाडि मात्रै मार्दाखेरि 31 पटकसम्म परशुरामले मारे। अनि हामी परशुरामलाई भगवान भन्छौँ। परशुरामलाई भगवान किन भनेको भन्दाखेरि अन्याय गर्दाखेरि ती व्यक्तिले गएर मारे नि त। रामले रावणलाई मारेको अहिले हो, अनि त्यो शुम्भ र निशुम्भलाई, महिषासुरलाई देवीले मारे अहिले हो। दसैँ त हरेक साल मनाएको छ त दुर्गाले महिषासुर मारे भनेर। त्यसकारण यो संस्कार अन्त्य हुनु गर्नु हुँदैन।
यसलाई निरन्तरता दिनुपर्छ।
जति हुन्छ यस्ता जन्मे पछाडि फेरि पनि त्यस्ता जन्मिनै पर्छ भन्ने कुरो हो।
कानुनले सजाय नदिए पछाडि, कानुनले सजाय नदिए पछाडिको अन्तिम विकल्प यही हो होइन?
सम्भवामी युगे युगे हो, धर्म संस्थापनार्थाय सम्भवामी युगे युगे।
त्यसो भए तपाईँको निष्कर्ष। अब अलिकति प्रसङ्ग जोडौँ। मैले पृष्ठभूमिमा पनि तपाईँलाई बताएको थिएँ, बालेन र रवि बीचको भेट के अरे एकता भेटवार्ता मात्रै सीमित रहेन, अब एक भइसक्नु भएन। बालेन अबको निर्वाचनपछि प्रधानमन्त्री अनि पार्टी सभापतिमा रवि लामिछाने नै रहिरहने र एउटै चुनाव चिन्हमा निर्वाचनमा जाने, उहाँहरूले आज समानुपातिकका उम्मेदवारहरूको पनि टुङ्गो लगाउँदै हुनुहुन्छ। तर एउटा अचम्मको के देखियो भने नि, कुलमान घिसिङलाई उहाँहरूले जोड्ने धेरै प्रयास गर्नुभयो, रातारात संवाद भएको भएछ, आज पनि भइरहेको छ, बेलुका पनि हुने भनिएको छ, कैयौँ बेलुका बस्नुभयो उहाँहरू होइन, तर उहाँलाई कन्भिन्स नै गर्न सक्नु भएन एउटा कुरा। तर उहाँले फेरि पोखरामा गएर कुलमान घिसिङले भन्नुभयो, आत्मसम्मान नगुमाइकन म एकतामा आउँदिनँ भन्ने उहाँले सङ्केत गर्नुभयो। सम्भवतः उहाँले रवि लामिछानेमाथि लागेको दाग जुन छ त्यसलाई स्वीकारेर एकता गर्दिनँ भन्न खोज्नु भएको छ होइन कुलमान घिसिङले।
होइन होइन, त्यस्ता होइन, त्यो बाहिर निस्के पछाडि त्यस लागेको छोड्दैन।
उता हर्क सम्पाङ
त्यो कामै नलिउँ भने तिनीहरूको नाम नलिउँ क्या।
गरे काम सध्य छैन, अहिले गर्नुपर्ने कामबाट बाहिर गएछन्। यिनीहरूलाई गाली गरे मलाई गाली गर्छन्, मलाई गाली खाउने काम किन क्वेसन सोध्नुहुन्छ तपाईँ?
जस्तो हर्क साम्पाङ छन् नि एकजना उता धरानमा मेयर, सुन्नुहोस् न, हर्क साम्पाङ यहाँ एकता भइरहेछ, उनलाई उहाँ ज्वरो आएको छ, छटपटी भएको छ, आक्रोश पोखिरहेछन्, गाली गरिरहेछन्, विदेशी दलाल भनिरहेछन्।
हुन्न, हुन्। त्यही भएर तिनको बारेमा बोल्नु पर्दैन, तिनको बारेमा बोल्नु पर्दैन भनेको कारण त्यही हो। मलाई हर्क साम्पाङको दुश्मनी छैन, मलाई उनले चुनाव जित्नुपर्छ भन्नेमा छु।
हर्क साम्पाङले
मलाई माटो पार्टीले 30 सिट जित्यो भनौँ भने मेरो भुइँमा खुट्टो हुँदैन। माटो पार्टीको मान्छे उम्मेदवारको त्यो टेलिभिजनमा हेर्दा रुझानमा माटो 31 ठाउँमा अगाडि, माटोको चौथो स्थानमा एमाले, तेस्रो स्थानमा काङ्ग्रेस, काङ्ग्रेसको भन्दा 10,000 मतले माटोले अगाडि बढ्यो। यस्तो समाचार आयो भने नि मेरो भुइँमा खुट्टो हुँदैन, बुरुक बुरुक उफ्रिन्छु म, बुरुक बुरुक उफ्रिन्छु।
भनेको तपाईँ पनि हर्कवादमा लाग्नु भएन अब त्यसो भए।
सुन्नुहोस्, म त्यस्तो छ, तर मलाई हर्क मन पर्दैन।
किन फेरि हर्क मन पर्दैन तपाईँलाई?
कसरी मन पराउने?
किन भन्नुहोस् त?
रवि लामिछानेले बालेनले हर्कलाई जिताइदिनु पर्ने, हर्कलाई मानिदिनु पर्ने? उनीहरूले कहाँ गएर मिले के गरे, उनीहरू मिलेकोमा हर्कले त 40वटा स्ट्याटस एकैचोटि हाल्न पर्ने,
किन हालिरहेछन् भने
त्यो किन चाहियो त हामीलाई चाहिँ त्यसलाई त्यो?
विदेशी दलाल भन्दैछन्, तपाईँले समर्थन गरे मान्छे।
ल जे यो ल दलाल हुन्, जे एकदम क्लियर कट गएर आफ्नो अर्ग्यानिक अडान बोकेर लिएर गएर विपक्षीहरूले उनलाई नराम्रो भन्छन्, मैले नराम्रो भने, मैले नराम्रो भन्ने बित्तिकै गिटार हान्नुपर्छ। चुनाव लड्छु भनेर आएको होइन, चुनाव लड्नलाई अर्को टिम चाहिँदैन। वर्ल्ड कपमा विजय भएको मान्छेको इज्जत आएको होइन। वर्ल्ड कपमा अरू पनि 28वटा राष्ट्रले फाइट गरेको थियो र पो जित्दाखेरि मजा आयो त। जति बढीलाई जितेको छ त्यति बढी हाई इज्जत आउँछ नि त। मेयर जिते जस्तो होइन नि त प्रधानमन्त्रीको पद जित्नु भने, त्यसमा मजा आउँछ। अनि प्रतिस्पर्धी भएकोमा पो फाइदा छ त। सबैले मानिदिनु पर्ने हर्कलाई, नमाने पछाडि स्ट्याटस ढुक्क हुनुहोस्। हर्क साम्पाङको चर्चा परिचर्चा जम्मै माघसम्मलाई हो।
माघसम्म मात्रै, चुनावसम्म पनि रहँदैन त्यसो भए।
हो, प्रचार प्रसारको पर्सिपल्ट त हर्क साम्पाङको भुत्तीभाङ भइहाल्छ नि।
अनि एमालेसँग
यो मैले किन भने फेरि है, यहाँ हर्क साम्पाङका समर्थकहरू होलान् होइन, तपाईँहरूलाई समर्थकहरूलाई म नाइ नाति भन्दिनँ है, तपाईँहरूले मलाई गाली गरेर नि गर्नुहोस्। मैले के भनेको भने हुने के हो भने नि, अहिले हर्क साम्पाङ बुरुङ बुरुङ उफ्रिए, आजभोलि उनी जुन कार्यक्रममा गए पनि यो देशमा चञ्चले समूहमा धेरै मान्छे छन् भने जसकोमा पनि गइदिने मान्छेहरू जान्छन् होइन। एक दोस्रो, अहिले अन्त कार्यक्रम नभएको हुनाले सबै मान्छे एकै ठाउँमा आउँछन्। भोलिको दिन सबै पार्टीहरूको एकैचोटि कार्यक्रम हुन्छ। सबैले कार्यक्रम गरेका दिन त मान्छे त्यही मान्छे हो नि त। हिजो विराटनगरमा भएको पनि मान्छे त्यही हो, धराना भएको मान्छे पनि त्यही हो, त्यो बुटौला भएको मान्छे पनि त्यही हो। यो के अरे हाम्रो
भ्रिकुटी मण्डप
यो होइन, यो सिफल चौरमा, सिफल चौरा भएको मान्छे पनि त्यही हो। यो सबै मान्छेहरू तिनीहरू नै हुन्। ती मान्छेहरू भोलि जम्मै दलले आफ्नो कार्यक्रममा गएका दिन त धर्को कार्यक्रममा आउन भ्याउँदैनन्, भ्याउँछन्?
भ्याउँदैन।
गाउँमा एउटै मात्रै बिहे भयो भने नि गाउँभरिका सबै मान्छेलाई त्यही बिहे घरमा बसेर जम्मैलाई भेट्न पाइन्छ, पाइन्छ पाइँदैन?
तर 3-4 वटा बिहे भयो भने
चारवटा बिहे भयो भनेदेखि जम्मै बाटामा भेटिने हो, बिहे घरमा कोही पनि भेटिँदैन क्या। यता जाँदा उताबाट आइरहेको हुन्छ, उताबाट जाँदा बाटामा मात्रै भेट हुन्छ कि मान्छेको।
त्यही हुने भयो।
कतिजनाको त यता जाँदा उता पुग्छ, उता जाँदा उता पुग्छ, बाटामा पनि भेट नहुन सक्छ।
कतिपयले हर्क साम्पाङलाई
पाउनुहोस्, अब पाउनु म भन्दै जान्छु। त्यो हुन्छ भने पछाडि त्यो दिन बाँडिया दिन डेफिनेटली मान्छेको अहिलेको भिड घट्छ। अब भिड घट्नु स्वाभाविक हो फेरि, किनभने बाँडिए पछाडि घट्छ, स्वाभाविक हो। र त्यो दिन चाहिँ हर्कका आफ्ना जेन्युन मान्छेहरू मात्रै उपस्थित हुनेछन्। त्यो दिन त अहिलेको जस्तो भिड हुँदैन। अनि मैले हर्क साम्पाङले थेग्न सक्दैन भने पछाडि त्यो भिड आइसकेर भिड फर्किया देखे पछाडि एक केटा हो, कहाँ भागिस कहाँ भागिस कहाँ भागिस भागिस कहाँ, मासु भात खाइस कि खाइनस् खाइस कि खाइनस्, रक्सी पनि मिलो कि मिलेन, छ्या थु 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 थु, कस कहाँ गएर मासु र भात खाइस्, अस्ति त मैसँग सँगै आइथिस्, अहिले कहाँ गइस् कहाँ गइस् कहाँ गइस् कहाँ गइस्, खोइ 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 खोइ, कति आयो कति आयो कति आयो भनेर गीत गाइदियो भने अनि बाँकी रहेको साथी रहन्छ। विपक्षी भनेको जम्मै लागुन्। हिजोको दिन सोच्नुपर्छ नि त, एक्लो भएको दिन गफ सुनिदिने मान्छे थिएन त हर्क साम्पाङसँग मेयर जित्नुभन्दा अगाडि। र पनि हर्क साम्पाङले उठाएका कुराहरूलाई चित्त बुझाएर चुनावमा एक दिन साथ नदिएको मान्छेले निर्वाचित गराएर राखेको छ त पोस्टमा। जनतालाई अब मूल्याङ्कन नगर, नगर, जति छ त्यतिमा चित्त बुझौ, विपक्षलाई गाली नगर। किन गर्नु पर्यो? विदेशी हुन् कि स्वदेशी हुन् जनता आफैले छुट्याउँछ। अब विदेशी स्वदेशी हुन् भने आफ्नो समकक्षलाई भन्न लाऊ, तिमीले नबोल। त्यो भए पछाडि के हुन्छ भने जनताले विरोध गरे भन भोट दिँदैनन् के। त्यो मलाई सोध न, मलाई सोध, मैले कतिलाई मुख छाडेँ होइन, 100 भोट पुऱ्याउनलाई मलाई 17 भोट पुगेन भन्ने कुरो थाहा छैन,
17 भोट पुगेन
पुगेन त 100 पुऱ्याउनलाई 380 आयो।
भनेको तपाईँ चुनाव लड्यो भने घाटै छ नि तपाईँलाई पनि त्यसो भए।
हो, मुख छाड्नेलाई जनताले भोट दिँदैन।
हर्कको त्यही हालत हुने देखिन्छ।
हो, म त मुख छाड्ने, सुन्नु न, म चुनाव जित्न गएको थिइनँ, म मुख छाड्नै भनेर गएको थिएँ।
उनीले आफूलाई सम्हाल्नुपर्छ होइन त्यसो भए।
मेरो जे उद्देश्य हो त्यही हो, मलाई भोट चाहिएको थिएन, मलाई यिनको करतुत बताउनु थियो जनताको अगाडि। त्यत्तिकै बताउन जाँदाखेरि बौला भन्थे, मेरो कुरा कसैले सुन्दैन थिए। 10,000मा टिकट किनियो, सांसद उठ्या मान्छेले भने पछाडि कस्तो रहेछ सांसद भनेर मेरो कुरो त सुने नि। मैले मेरो कुरो यिनलाई गाली गरेको कुरो सुन्नलाई गएको थिएँ म, मेरो काभ्रेली जनताको माझ। अहिले 3 वर्षभित्रै यसले त भनेको थियो यार त्यो दिन, मैले त आजसम्म बोली फेरेको छैन नि त, अब भोलि नि जान्छु नि। मैले हिजो जसरी गाली गरे हो त्यसै गरी शालीन तरिकाले यिनलाई मैले लगाएको आरोप प्रमाणित गर्न सक्छु नि त। मसँग त्यो हिम्मत छ र म गएको हो, म भोट लिन गएको थिइनँ नि त। भोट लिन गएका दिन कसरी बोल्नुपर्छ भन्ने कुरो त ज्ञान छ मलाई।
अब तपाईँको आज व्यक्तिगत थोरै कुरा गरौँ। अब आगामी फागुन 21 गते निर्वाचन होला नहोला एका ठाउँमा छ। यदि भयो भने तपाईँ चाहिँ हर्कबादतिर लाग्ने कि रवि बालेनतिर लाग्ने कि प्रचण्डतिर लाग्नुहुन्न, तपाईँ काङ्ग्रेसतिर पनि लाग्नुहुन्न, एमालेतिर पनि लाग्नुहुन्न, त्यो परको पाटो भयो होइन, त्यहाँ तपाईँको सम्भावना छैन। अब हर्कतिर लाग्ने कि बालेन रवितिर लाग्ने कि या अन्य कुनै ठाउँबाट तपाईँको के हो भन्नुहोस् त?
सबैभन्दा सजिलो ठाउँ म चुनाव उठ्नु पर्यो भनेदेखि मलाई टिकट कसैले पनि दिनु पर्दैन। मेरो टिकट होइन, टिकट छ्याप छ्याप्ती छ, मलाई छ्याप छ्याप्ती छ।
जताततै
टिकटको मूल्य रु 10,000।
10,000 किन्ने हो नि तपाईँ पनि।
धरोटी आएपछि पाइहाल्यो नि।
स्वतन्त्र उठ्ने त्यसो भए तपाईँ।
किन स्वतन्त्र हुन्छ म होइन? स्वतन्त्र किन भन्नु पर्यो? निर्दलीयबाट उठ्न पाउँछु म, निर्दल पार्टीको सदस्य बनेर उठ्न पाइहाल्ने, 10,000 टिकट पाइयो। अनि यो देशको 365 ठाउँमा पाउँछु हो, 165 ठाउँमा पाउँछु म,
165 इन्टु 10।
परेन जम्मा 10,000 हो, त्यो 10,000 मैले 165 ठाउँमा बुझाउन पाउँछु। थाहा पाउनुभयो? अब मलाई कतिवटा टिकट रहेछन् जुन क्षेत्रको जहाँ पनि छ होइन, मलाई एउटा चाहिने हो, 10,000 पर्ने हो, जहाँ बुझाए पनि भयो, जुन क्षेत्रमा गए पनि भयो।
जहाँ बुझाए पनि भयो। हो हो।
त्यसकारण फुल फेज डेमोक्रेसी मसँग छ एक। तर तपाईँलाई तर भन्छु, शेरचन्द्र ओलीका विरुद्ध अर्को स्पष्ट बहुमत आउने गरी डाका, चोर, फटा, लफा, लुइचा है, लुसिफर, सहकारी ठग होइन, भ्रष्टाचारी, दुराचारी, अत्याचारी जो सुकै आऊ, शेरचन्द्र ओलीको भन्दा बाहिर एकीकृत भएर जनताको कल्याण गर्छु भनेर आउँछ भने त्यो समूहलाई मैले साथ दिन्छु।
तपाईँ उम्मेदवार बन्ने कि नबन्ने ठ्याक्कै भन्नुहोस् आज अब।
सुन्नुहोस्, म सुन्नु, त्यसरी भोलिको दिन अब आउँदाखेरि यिनीहरूको समूहले निर्वाचन जित्छ र जनताको चाहना अनुसार मिलेर आए। मैले होइन गलत मान्छे भने नि जम्मै आरोप लाग्यो, सबै आरोप लगाऊ, तर त्यो मान्छे आओ। मेरो चाहना के थियो भनेदेखि इमान्दारहरू व्यक्ति भनेर जनताका अगाडि गएर बेमानको दाग नलागेकाहरूको एउटा समूह बनेर त्यो समूह आओस् र त्यो समूहलाई सपोर्ट गरेर मलाई चुनावमा जाउँ भन्ने मेरो आशय थियो। त्यसलाई सहयोग गर्ने, सके त्यो पार्टीको टिकट पनि माग्ने जाने भन्ने थियो।
अब त्यो मैले पाइनँ। नपाए पछाडि एक्लै भएका हर्क बालनहरूसँग मलाई यिनीहरूको चासो पनि थिएन, यिनीहरूको प्राइभेट कम्पनी भनेर। कम्तीमा बालेन र हर्क त मिले, कम्तीमा खगेन्द्र र कुलमान त मिले, कम्तीमा बौलटी पाराले अगाडि बढ्यो त हर्क, जेसुकै भनौँ न, आफैले आफ्नै बलबुत्ताले बढ्यो नि त अगाडि। यिनीहरूलाई स्वागत गर्ने हो। यिनीहरू मिले भनेदेखि र मिल्यो भने यिनीहरूको उम्मेदवारलाई सहयोग गर्ने हो,
भनेको काङ्ग्रेस एमाले माओवादी बाहेकलाई सहयोग गर्ने।
गर्ने हो, गर्ने हो। ल मैले अब थपेर लिएर आएर अर्कोले कुलमानहरूको समूहबाट अर्को इमान्दारको समूह बन्यो भने बोली फेरौँला, बोली फेरिदिउँला, नत्र आधालाई भोट घन्टीमा,
घन्टीमा तपाईँको
भोट घन्टीमा किन फाल्नु परेन भने
उम्मेदवार पनि बन्ने कि कतै समानुपातिकबाट तपाईँलाई अफर आयो कि आएन? आज अन्तिम दिन छ।
समानुपातिकबाट अफर
प्रत्यक्ष लड्नुहोस् भन्यो कि समानुपातिक भन्यो भन्नुहोस् त?
मलाई त्यसको मतलब
आएको होला क्या तपाईँलाई, नढाँट्नुहोस् न।
मैले मुख छाडे मान्छेले मलाई मुख किन छाडिस् पनि भनेको छैन।
तपाईँलाई अस्तिको सरकारमा मन्त्रीको अफर आयो भन्छन्।
समानुपातिकमा मलाई कसैले मलाई दिन्छु भने पनि छैन, मैले ल्याऊ भने पनि छैन। अझै टिकट छन् 143वटा पार्टीसँग, प्रत्येकसँग 165वटालाई टिकट, 165 ठाउँमा टिकट बाँड्नलाई 165वटा दरले टिकट छन् उनीहरूसँग हातमा। 143 इन्टु 165 टिकट यो देशमा छन् दलगत रूपमा। अनि त्यस पछाडि गएर निर्दलको त कति कति
ओके
होइन त्यत्रो छ। त्यो सबै हुँदाखेरि निर्दलको लिनलाई मैले कसैलाई हात जोड्नु पर्दैन। निर्दल पार्टी, राष्ट्रिय निर्दल पार्टीबाट होइन उठ्नलाई मलाई केही गाह्रो छैन। र अन्य दलहरूसँग म टिकट ल्याऊ भनेर माग्न जाँदैन हजुर।
ओके, महत्त्वपूर्ण समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार।
नमस्कार।